आज चाहिँ हामी तामाङहरूको महान चाड सोनाम ल्होसार हो। तर परदेशी लाइफमा के चाडपर्व, के दसैँ तिहार त्यस्तो खासै भन्न पाइँदैन नि त। सो म चाहिँ ड्युटीबाट आएको, आउने बित्तिकै बहिनीले चाहिँ मलाई पुरा सरप्राइज दियो कि उसले चाहिँ पुरा चिकन सिकन पकाएर प्राउन ल्याएर अनि फ्राई गर्न लागिरहेको रहेछ। मैले ढोका खोल्दाखेरि चाहिँ अनि म चाहिँ आउने बित्तिकै पहिला सुरु भोक लागेको भएर आँखै नहेरिकन ब्रेड र कफी खाएँ। ब्रेडमा चाहिँ मैले घिउ लगाएर खाएको, मलाई ब्रेडमा घिउ दलेको चाहिँ लास्टै मिठो लाग्छ। अनि कफी खाएपछि बल्ल मन तृप्त भयो। अनि बिचमा चाहिँ मेरो रियाक्सन आँखा यस्तो च्यातेको छ नि त, तर त्यो चाहिँ किन भनेर मलाई पनि अहिले ठ्याक्कै याद भएन। बहिनीहरूले केही भनिरहेको थियो, सो म चाहिँ सक्ड भएको थिएँ है एक्चुअली भन्नुपर्दा। श्रिम्प चाहिँ पुरा फ्राई भइरहेको छ, साइड बाई साइड म चाहिँ खाजा खाँदैछु। अनि खानेकुराहरू सबै पाकिसकेपछि बहिनी आफैले सर्भ गर्दैछ। अनि आजको हाम्रो खानामा चाहिँ रहेको छ नेपालबाट ल्याएको चिउरा अनि चिकन श्रिम्प, अनि यो चाहिँ चिसोमा रहेको छ स्प्राइट जस्तै। अनि हामीहरू चाहिँ सबैजनाले खायौँ। जस मलाई नेपालमै छु जस्तो फिल भयो। हामी नेपालमा हुँदाखेरि त सोनाम ल्होसारको दिनमा मम्मी, म अनि छ्यामाहरू अनि साथीभाइ सबैजना मिलेर टुँडिखेलमा जाने, रमाइलो गर्ने, नाचगान गर्ने गरिन्थ्यो नि त। सो त्यो चाहिँ एकदम मिस भइरहेको थियो। तर केही छैन, मलाई यहाँ साथीभाइ राम्रो परेको भएर उनीहरूसँगै सेलिब्रेट गरेँ अनि मलाई एकदमै रमाइलो लाग्यो आज चाहिँ। खानेकुराहरू चाहिँ सबै मिठो भएको थियो, म चाहिँ पुरा इन्जोय गरी गरी खाइरहेको थिएँ। सबै खानेकुरा खाइसकेपछि लास्टमा मेरो काम भनेको चाहिँ मस्काउने, चम्काउने, टल्काउनेमा परेको छ। सो म चाहिँ अब यो लास्टको काम भ्याउँछु। अनि त्यसपछि आजको मेरो खाना पनि यही भइहाल्यो। खानासाना खाँदिनँ, भोलि चाहिँ मेरो ड्युटी छ। सो आजको लागि चाहिँ यति नै। See you next video. Till then, bye bye, love you all.